Hello, afternoon. Myself Parvesh Pandey. Now talking about foundation, निम, धरातल कसरी मजबुत गर्ने त? धरातललाई मजबुत गर्नको लागि के आफू नै स्ट्रङ हुनुपर्छ कि के कुरामा आफूले स्ट्रङ भएर आफ्नो जुन जग हुन्छ, निब हुन्छ, एउटा फाउन्डेसन हुन्छ, त्यसलाई डेभलपमेन्ट गर्नको लागि के गर्नुपर्छ? यस्ता प्रश्नहरू जुन यक्ष प्रश्न हुन्छ होइन, यसमा आफ्नो आफ्नो एउटा भनाइ हुन्छ मान्छेहरूको होइन। आफूले मान्छे धेरै व्यवहारिक रूपले पनि यसलाई होइन अनुभव गरेको हुन्छ, जुन मान्छे चाहिँ प्र्याक्टिकली यसलाई फिल्डमा उत्रेर गरिरहेको हुन्छ। त्यही भएर मान्छे भन्छ के गर्ने, कसो गर्ने, कुन प्रकारले गर्न सकिन्छ, यी सैद्धान्तिक कुराले भन्दा नि जब मान्छे जुन सिस्टममा लेखेको कुरा हुन्छ त्यसलाई प्र्याक्टिकली जब फिल्डमा आएर अथवा जब प्र्याक्टिकली उत्रेर गर्छ भने त्यो मान्छेलाई स्वतः जानकारी हुन्छ के गर्ने, कसरी गर्ने, कसरी आफ्नो स्ट्रेन्थलाई, आफ्नो पोटेन्सियललाई, आफ्नो रियल क्यापेसिटीलाई चिन्ने भन्ने तब थाहा हुन्छ। त्यही भएर हामीले जुन हामीभित्रको जुन एउटा अलौकिक शक्ति छ, क्वालिटी छ, क्यापेसिटी छ, अनि के भन्छ जुन हामीमा इन्टेलिजेन्स हुन्छ, यसलाई कसरी हामीले चिन्ने, कसरी आइडेन्टिफाई गर्ने, अनि कसरी के गर्ने, त्यसलाई चिनेर आफूलाई एउटा नेक्स्ट लेभलको मान्छे बनाउने। यी यस्ता कुराहरू मान्छेहरूमा मान्छे क्वेसनिङ गरेको हुन्छ, आन्सर क्वेसन भइरहेको हुन्छ, ठुल्ठुला कुरा त भइरहेको हुन्छ, आर्ग्युमेन्ट भइरहेको हुन्छ, बहसहरू भइरहेको हुन्छ, तर यसलाई अप्लाई गर्न चाहिँ मान्छेहरू सकिरहेको हुँदैन, हम्मे हम्मे परिरहेको हुन्छ। त्यही भएर मेरो भनाइ के हो, मेरो मान्यता के हो भने यसलाई चाहिँ हामीले अप्लाई गर्नको लागि आफूले नै आफैबाट स्टार्ट गर्नुपर्ने हुन्छ। रिबाउन्स ब्याक गरेर हामीले आफूलाई नेक्स्ट लेभलको बनाउनु पर्ने हुन्छ। किन भन्दाखेरि जब आफूदेखि नै बिगिनिङ हुन्छ, स्टार्टिङ हुन्छ, नयाँ कुराको इनोभेसन हुन्छ भने त्यसले हामीलाई रियल्ली नेक्स्ट लेभलको बनाउनको लागि हामीलाई काफी हदसम्म सपोर्ट गरेको हुन्छ भन्नुपर्छ। यो भनेको नर्मली ऱ्यान्डम कुराकानी हो। अब के गर्ने, कसो गर्ने, हरेक कुराहरू बेसी हाम्रो चर्चा परिचर्चा भइ नै रहन्छ भन्नुपर्छ। यो पनि सानो अब समय सदुपयोग युटिलाइज गर्ने सिलसिलामा यसको पनि हामीले बहस गरेको अहिले भन्नुपर्छ। स्पेसली बिजनेस रिलेटेड पर्सन भयो, जो पनि बिजनेससँग रिलेटेड पर्सन हुन्छ, व्यवसाय हुन्छ, उद्यमी हुन्छ, उनीहरूलाई यस्ता नलेजको खाँचो छ, वित्तीय नलेजको खाँचो छ। त्यही भएर म कुराकानी गर्छु, यो सिक्नको लागि मात्र होइन, एउटा कम्युनिकेसनलाई नेक्स्ट लेभल बनाउनको लागि पनि हो। So thanks.